आज शुक्रबार जनवरी 28 तारिक। आज हस्पिटलदेखि हामी चाहिँ हाम्रो गाडी धुनको लागि चाहिँ हामी अब कहाँनिर सुलभ र सजिलो डिजिटल प्रविधिबाट कसरी गाडी धोइन्छ हो त्यस ठाउँतिर हामी लाग्दैछौँ र सानो कामका कारणले हामी चाहिँ अहिले हस्पिटलबाट पेन्ससतिर जाँदैछौँ र यो दृश्य हो पेन्ससदेखि हस्पिटल जाने बाटोको, जसलाई हामी उनीवाला रोड भन्छौँ। र आज मसँग मेरो साथीहरू हुनुहुन्छ, साथी र आदरणीय दाई हुनुहुन्छ, दीपक बस्नेतज्यू, उहाँलाई पनि हामी देख्न सक्छौँ, उहाँ ड्राइभिङ गर्दै हुनुहुन्छ।
हेलो,
र अर्को मेरो आत्मीय मित्र, रुममेट, क्लासमेट, जे जे भन्दा पनि हुन्छ, ऊ राजकुमार, राजकुमार से हाई। र आशा छ आजको यात्रा हाम्रो एकदमै फलदायी र मनोरञ्जनपूर्ण हुनेछ भन्ने म आशा गरेको छु। र ठ्याक्कै लाइट पनि खुलेको छ संयोग बस। र अब हामी केही बेरमा पेन्सस पुग्ने नै छौँ र बाँकी भिडियो चाहिँ म अब पेन्ससबाटै देखाउने छु हजुरहरूलाई। दाइ के भन्नु छ?
ठिक छ गाइजहरू, त्यस्तो स्पेसल केही छैन। अब हामी चाहिँ आज आफैले कसरी चाहिँ म्यानुअल गाडी वास गर्ने भन्ने कुरा चाहिँ सस्तोमा, किनभने अब स्टुडेन्ट लाइफ होइन, अथवा जुनसुकै लाइफ भए पनि आफूले कमाएको पैसा एक दुई रुपियाँ सेभ गर्नुपर्छ। र हामी हाम्रै वरिपरि नै अलिकति सस्तो, राम्रो इफेक्टिभ वेहरू पनि हुन्छन् जहाँबाट हामी पैसाहरू सेभ गर्न सक्छौँ होइन। त्यस्तो कुराहरू के छ भन्ने खोज्दै जानुपर्ने हुन्छ। मैले एउटा म अहिलेसम्म धोएको छैन, कस्तो हुन्छ।
यहाँबाट
हामी चाहिँ आज म्यानुअल कार वासमा जाँदैछौँ, म्यानुअल ह्यान्ड कार वासमा। त्यो चाहिँ रकी पोइन्टतिर छ। हामी एकछिन यहाँ पेन्चसतिर आइरहेको छौँ।
र हामी पेन्सस आइसकेका छौँ र यो पेन्ससको आइजी हो र यो चाहिँ कोनेली स्ट्रिट।
त्यही हो,
अब हामी पार्किङतिर जाँदैछौँ। एकजना मेरो साथीले मलाई सामान लिएर आउँदैछ, सामान पिकअप गर्नेछौँ र हामी स्ट्रेट अवे हामी चाहिँ हाम्रो डेस्टिनेसनमा जानेछौँ त्यस लगत्तै। ल यो पेन्ससको पार्किङ हो। तपाईँलाई पार्किङ सम्बन्धी कुनै समस्या पऱ्यो भने, कतै पार्किङ पाउनु भएन भने यहाँ 200 गाडी अट्ने पार्किङ छ, यहाँ आएर पार्किङ गर्न सक्नुहुन्छ।
तपाईँ जहाँबाट अस्ट्रेलिया कुनै कुनै कुनामा हुनुहुन्छ भने पनि यहाँ आएर पार्किङ गर्न सक्नुहुन्छ होइन।
सक्नुहुन्छ। यहाँ पार्किङको त्यस्तो लिमिटेसन छैन, 4 घन्टा लिमिटेसन समथिङ छ र त्यही पनि यहाँ खासै रेन्जरको त्यस्तो डर छैन।
एक केजी राखिदिने।
स्तुति कहाँ?
No skin.
A no,
यति यति आइहाल्छ।
No skin please, I need with skin.
she is busy.
आउँदैछ भाइको, यो चाहिँ भाइको गर्लफ्रेन्डले नेपालबाट पार्सल गरिदिएको रे होइन। हामी त्यसको लागि एकदम एक्साइटेड छौँ होइन।
अरू केही लानुहुन्छ?
बबाल पार्सल आउँदैछ, मेबी दुई तिनजना बोकेर आउँछ जस्तो लागिरहेको छ हेर्दाखेरि भित्रबाट।
राजकुमार के छ भन्नु तिमीले?
केही छैन, आज हामी धेरै दिनपछि बाहिर निस्केका छौँ घुम्नको लागि र आज हेरौँ अब हामी कहाँ कहाँ गइन्छ, त्यहाँको फोटो भिडियोहरू हामी यसमा हाल्ने नै छौँ।
$30।
त्यतिन्जेलसम्म स्टे ट्युन।
जुन लाग्छ
तर आज अलिक गर्मी भयो क्या है।
आज अलि वेदर।
हामी घरमा बसिरहेको बेला चाहिँ कस्तो कुल थियो होइन, अब बाहिर निस्किने बेला भयो। हामी अब अर्को गाइज, अब हामी चाहिँ कोभिड ग्रस्त भएको टोली पनि हो। स्पेसली म चाहिँ पोजिटिभ भएको मान्छे, यहाँ लाइसेन्स भएको मान्छे हो। अनि म चाहिँ 3 विक्स पछि चाहिँ बल्ल बाहिर निस्किँदैछु। निस्किँदैछु भन्नाले निस्किँदैछु घुम्नलाई। अब 2 दिनपछि काम पनि सुरु गर्नुपर्छ। जस अब समग्रमा लाइफ चाहिँ एकदमै हेल्थ थियो 3 विक। अब चाहिँ अलिकति रमाइलो गर्नुपर्छ भन्नेतिर हामी चाहिँ अग्रसर भइरहेको छौँ। बी पोजिटिभ, थिङ्क पोजिटिभ है।
स्तुति बिजी हो, म तल छु,
I think she is coming. Red ड्रेसमा आउँदैछ है हाम्रो पार्सल चाहिँ आइरहेको छ उतै बहिनी होस् ल।
आउँछौ तिमी तल? ए आऊ आऊ यता। ऊ त्यहाँ स्तुति आउँदैछ, मेरो साथी स्तुति। She work there Kathmandu बुचेटीमा। She is coming. Yes, she is coming all the way.
Hello,
के छ सन्चै छु?
सन्चै आउँछ यो पोस्ट हुन्छ।
अरू सब ठिक छ नि? पोस्ट युट्युबमा पोस्ट हुन्छ नि।
हुन्छ हुन्छ है।
हो ल, म सब्सक्राइब गर्छु ल।
ल ल, thank you स्तुति।
ल केही भन्नु छ?
Thank.
केही भन्नु छ?
केही भन्न छ?
कस्तो भइरहेछ काम?
काम सो फ्रस्ट्रेटिङ।
हो
फ्रस्ट्रेटिङ होइन नि, हुनु हुँदैन। हामी कति धेरै फ्रस्ट्रेट भएको मान्छे त ह्याप्पी भइरहेको छु होइन। बी पोजिटिभ है, बी
ल
म सब्सक्राइब गर्छु ल।
पोजिटिभ।
ल, thank you Stuti, have a good day, nice to meet you with you, bye.
last bye Bye.
Sure. ल, स्तुतिसँग भेट पनि भयो आज कति दिनपछि। र अब हामी all the way we are heading towards Rocky Point guys. हामी त्यति ठुलो भ्लगर होइनौँ, त्यही पनि आशा छ तपाईँहरूको माया सपोर्टले गर्दा हामी
होइन के हो भन्दाखेरि जस्तो अब हामी गुड भ्लगर होइन अथवा हामी केही होइन भन्ने कुरा हामीले हामीलाई एक्सक्युज गरिरहेको हुन्छौँ होइन। अब मेरै भिडियोहरू हेर्नुभयो भनेपछि खासै कुनै भ्लगरले अथवा कुनै कन्टेन्ट क्रिएट गरेर अथवा कुनै एक्स्ट्रा अर्डिनेरी भएर गरेको छैन। तर चाहिँ जीवनमा के हो भने यात्रा भनेको जेरोबाट नै सुरु हुन्छ होइन, सानोबाट नै सुरु हुन्छ। अब यसको मतलब हामीमा केही छ, ममा केही छ भनेर प्राउड गर्न खोजेको होइन, तर कुनै पनि व्यक्तिले कुनै पनि चिज, कुनै पनि काम, कुनै पनि कुराहरू गर्दाखेरि चाहिँ त्यसलाई कहिल्यै पनि आफू सानो छु भनेर गर्नु हुँदैन। जे कुरा हो गर्दै जाने हो, गर्दै जाने हो, कुनै न कुनै चिजले तपाईँलाई चाहिँ क्याच गर्न सक्छ, जो चिजले तपाईँलाई भविष्यमा सेटिस्फाईदेखि लिएर एउटा हरेक कुरामा सपोर्ट गर्ने एउटा चाहिँ बलियो आधार भेटिन सक्छ। त्यो भएरले गाइज आफूले कुनै कुरा पनि हात हाल्न चाहिँ नछोड्नुहोस्, हात हाल्दै गर्नुहोस्, जाँदै गर्नुहोस्, एउटा न एउटा चिजले तपाईँलाई साथ दिन्छ है गाइज।
यसमा चाहिँ मैले एउटा कुरा जोड्न चाहेँ, winning is not everything, the effort to win is भन्छ नि। जित मात्र सबैभन्दा ठुलो कुरा होइन। अब तपाईँको जितको लागि तपाईँले केही इफोर्ट गर्नुहुन्छ भने त्यो नै ठुलो कुरा हो कि। हामी सेल्फ सर्भिस आफैले चाहिँ कार धुन मिल्छ त्यो ठाउँमा आइसकेका छौँ र अब हामी चाहिँ आफ्नो पालो कुरिरहेका छौँ र केही बेर वेट गर्नुपर्ने हुन्छ। अगाडि सबै हाउसफुल छ, कारहरू धोइरहनु भएको छ हाम्रो खैरे साथीहरूले।
ल
र अब चाहिँ हामी गाडीबाट उत्रियौँ। के अरे
नियम त हेर्नु पऱ्यो नि त।
कहाँ छ नि?
हामीले चाहिँ अब यो के गर्ने भन्दाखेरि कोइन राख्दा पनि हुन्छ यहाँ है। अब यो चाहिँ फोमिङ ब्रसको लागि सुरुमा चाहिँ हामीले हाई प्रेसर हालिसकेपछि एकचोटि गाडी वास गर्ने, त्यसपछि चाहिँ फोमिङ ब्रस फेरि प्रेस गर्ने। $4 चाहिँ हाम्रो स्टार्टिङ छ होइन। यो चाहिँ कार ट्याप अन गर्दा पनि हुन्छ, कोइन छ भने कोइन राख्दा पनि हुन्छ। अनि त्यसपछि चाहिँ एकचोटि एक रुपियाँले 1 मिनट भनेपछि $4को 4 मिनट्स यहाँ भयो। फेरि एकचोटि $4को 4 मिनट्स, फेरि $4को 4 मिनट्स भने लगभग 12 रुपियाँ जस्तोमा चाहिँ हाम्रो फाइनल हुन्छ है। अब यदि वास मात्रै गर्छु भन्दाखेरि 4 रुपियाँमा पनि भयो। अब एकचोटि अलिकति टल्काइन्छु भन्दाखेरि चाहिँ तपाईँको तिनचोटि गर्दाखेरि चाहिँ 12 रुपियाँ लाग्यो। अब अन्डर बडी गर्ने हो भने पनि त्यही नै हो, 4को 1 मिनट भनेको 1 रुपियाँको 1 मिनट, त्यसरी नै सर गर्दा चाहिँ हुन्छ है। अब यो एकदमै इजी लाग्यो मलाई चाहिँ, आफूलाई पनि आफूले सर्ट त्यस्तो गाह्रो पनि छैन। 4 मिनट हो।
होइन,
कहाँ
त, किनभने सुक्छ क्या नभए। यो चाहिँ मैले चाहिँ पहिला नर्मल्ली गर्दाखेरि चाहिँ नर्मल वासलाई पनि 20 रुपियाँ तिर्नु पर्थ्यो भनेपछि अब यो चाहिँ इजी भयो। यतिकै पानी सर आएर हानेर जाँदाखेरि चाहिँ 4 रुपियाँमा चाहिँ गाडी वास भयो। यो चाहिँ क्यारिङबाको चाहिँ कारवारामा चाहिँ सेल्फ सर्भिस बे भन्ने छ यहाँ चाहिँ। यो तपाईँहरू यदि चाहिँ कोनोलातिर जाँदैछ भनेपछि चाहिँ यसो सुस्सो आएर चाहिँ गर्न पनि मिल्छ होइन। हामी आज घुम्न जाँदै गर्दाखेरि चाहिँ यो गर्न खोजेको हो। दामी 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 है। अब टल्क्यो मजाले। हामीले चाहिँ अब यो सबै भ्याइसकेपछि यहाँनिर 3 रुपियाँमा चाहिँ 5 मिनट चाहिँ हामीले भ्याकुम पनि गर्न मिल्छ। सरी गाइस, $3मा है 5 मिनट गर्न मिल्छ। अब फाइनली हामीले गरेनौँ, हामी बिचतिर जाने भएको कारणले।